दर्शकवृन्द नमस्कार। लन्डन नेपाल न्युजमा स्वागत छ तपाईँ सम्पूर्णलाई। म शिव भण्डारी। यति बेला हामी लन्डनको लन्डन नेपाल न्युजको स्टुडियोबाट प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला तपाईँ देखिरहनु भएको छ हाम्रो स्क्रिनमा रियल ड्रिम्सका प्रबन्ध निर्देशक बसन्त नेपालजी हुनुहुन्छ आज हामीसँग हाम्रा अतिथिको रूपमा। हामी विशेष गरेर पछिल्लो समयमा बेलायतमा विद्यार्थी भिसाको रूपमा विद्यार्थीहरू आउने क्रम युनिभर्सिटीको लागि चलेको अहिले केही तपाईँहरूले सुनिराख्नु भएको छ र यस विषयमा केही प्रतिक्रियाहरू पनि आइरहेका छन्। यसैबीच हामी वास्तविकता के हो त, विद्यार्थीहरू अहिले आउन सक्ने प्रावधान के हो र कसरी आउन सकिन्छ, युनिभर्सिटीलाई मान्यता दिएका युनिभर्सिटी कहाँ कहाँ छन्, गलत इन्फर्मेसनका आधारमा विद्यार्थीहरूले कतिपय समस्या झेल्नु परेको बेलायतको इतिहासमा पनि हामीसँगै छ। यसकारण पनि हामी बसन्तजीसँग छोटो कुराकानी गर्नको लागि आज उहाँलाई स्वागत गरौँ। बसन्तजी, स्वागत छ लन्डन नेपाल न्युजमा।
नमस्ते शिवजी, लन्डन नेपाल न्युज हेरिराख्नु भएकोलाई म बसन्त नेपालको तर्फबाट तथा रियल ड्रिम्स एजुकेसन कन्सल्टिङ तर्फबाट सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
बसन्तजी, यो रियल ड्रिम्स नामबाट तपाईँहरूले कन्सल्टेन्सीको रूपमा लामो समयदेखि सेवा गर्दै आइराख्नु भएको जानकारी छ। यो वास्तवमा कहिलेदेखि सुरु गर्नुभयो, कहाँ छ तपाईँहरूको कार्यालय, बेलायत अथवा नेपाल अथवा अरू देशहरूमा कसरी सुरुवात गरिराख्नु भएको छ, यसो छोटो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हामीले हाम्रो यस रियल ड्रिम्स कन्सल्टेन्सी सुरुवात गरेको 2003देखि हो र हामी अहिले 16 वर्ष पुरा गरेर 17 वर्षमा रनिङ गरिरहेका छौँ।
हजुर
र हाम्रो अफिस नेपालको काठमाडौँ, बुटवल, त्यस पछाडि बेलायतको लन्डन, इन्डियाको हैदराबाद र चेन्नई तथा अस्ट्रेलियाको सिडनीबाट हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर। अहिले वास्तवमा रियल ड्रिम्स ले विद्यार्थी भिसामा यूके आउन के के गर्न पर्ने सल्लाह दिन्छ? धेरै सल्लाहहरू हामीले देखिसकेका छौँ, सुनिसकेका छौँ। अरू कन्सल्टेन्टहरूसँग पनि हामीले पछिल्लो समयमा केही अन्तर्वार्ताहरू लिएका थियौँ। तर रियल ड्रिम्सका बसन्तजीले कस्तो सल्लाह दिनुहुन्छ बेलायत आउने स्टुडेन्टहरूको हकमा?
शिवजी, वास्तवमा भन्नुपर्दा यो बेलायतमा अहिले जुन तरिकाले हाम्रो यो खुल्यो, लन्डन खुल्यो भन्ने खालको, बेलायत खुल्यो भन्ने खालको एक ढङ्गको एउटा गलत खालको मेसेजहरू मैले पाएको छु।
हजुर
म नेपाल पनि भर्खरै पुगेर आएँ, विभिन्न कन्सल्टेन्ट साथीहरूलाई भेटेर पनि आएँ मैले।
हजुर हजुर। यो खुलेको होइन।
यो खुलेको होइन। खास कुरा के हो भन्दाखेरि यो पहिलेको जे सिस्टम थियो, tier 4 immigration system, tier 4 student भिजाको लागि, अहिले पनि त्यही नै सिस्टम हो।
हजुर। हजुर।
खालि गभर्मेन्टले के कुरा एनाउन्स गरेको छ भन्दाखेरि ब्रेक्जिट पछाडिको लागि एक ढङ्गको प्लान चाहिँ, त्यसको लागि उनले के गर्यो भन्दा ठिक छ, हामीलाई त्यो म्यान पावर चाहिन्छ यो देशमा काम गर्नको लागि, अब तपाईँको ब्रेक्जिट पछाडिको लागि चाहिँ त्यो सर्टेन म्यान पावरलाई फुलफिल गर्नुपर्छ है, सर्टेज म्यान पावरलाई भन्ने खालले जो विद्यार्थीहरू ग्रेजुएट गर्छन्, चाहे ब्याचलर्स डिग्री होस् अथवा मास्टर डिग्री होस्, उनीहरूलाई 2 वर्ष बेलायतमा काम खोज र तिमी चाहिँ त्यसको लागि चाहिँ त्यस पढेको त्यो सब्जेक्टलाई चाहिँ भन्दाखेरि त्यो कोडलाई पोस्ट स्टडी वर्क पर्मिट भन्ने नाम दिएको भएर र आउने समर भनेको 2021को समर, 2020को पनि होइन, 2021को समर अनवार्ड्स जो विद्यार्थीहरू ग्रेजुएट हुन्छन्, चाहे अन्डर ग्रेजुएट विद्यार्थी हो चाहे मास्टर ग्रेजुएट, त्यो अवार्ड पाइसकेको विद्यार्थीहरूले चाहिँ 2 वर्ष पिएसडब्लुको नाम बस्न पाउने हो।
हजुर हजुर। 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 यो पिएसडब्लु नै भनेको के हो? एकचोटि अझै पनि नबुझेर अलमल हुनुभएको साथीहरूलाई एकचोटि बताइदिनुहोस् न।
यो हजुर, यो पोस्ट स्टडी वर्क पर्मिट भनेर भन्छ यसलाई।
हजुर।
पोस्ट स्टडी वर्क पर्मिट भन्नाले जो विद्यार्थीहरू ब्याचलर्स पढाइसके पछाडि अवार्ड डिग्री पाइसकेको र मास्टर डिग्री अवार्ड पाइसकेको त्यो विद्यार्थीहरूलाई तिमीहरू ग्रेजुएट त गर्यौ, ग्रेजुएट त भयो युकेबाट, युकेको युनिभर्सिटीबाट भयो, अब तिमीहरू 2 वर्ष चाहिँ यहाँ बस्न पाउँछौ है काम खोजेर, जुनसुकै फिल्डमा काम खोज, आफूले पढेको अनुसार तिम्रो काम खोज र आफूलाई चाहिँ एउटा स्किल म्यान पावर बनाऊ भनेर दिएको अपर्च्युनिटी हो।
हजुर। त्यसपछि विद्यार्थीहरूको यहाँको चाहिँ जुन चाहिँ पोस्ट ग्रेजुएट सकिसकेपछि उहाँहरूको बेलायत बसाइ कस्तो हुन्छ फेरि?
अब अहिलेको वास्तवमा जुन तपाईँको हजुर अहिलेको इमिग्रेसनको जुन कुरा बाहिर आइरहेको छ, टियर 4 स्टुडेन्टले ग्रेजुएट गरेपछि के गर्न पाउने भन्ने कुरामा आजको मितिमा तपाईँलाई कुरा गर्दाखेरि शिवजी, उनीहरू 2 वर्षको पोस्ट स्टडी वर्क पर्मिटमा बस्न पाउँछन्।
पढाइ सिद्धियो त्यसपछि के गर्ने? हजुर हजुर।
त्यस पछाडि ब्याचलर्स गरेको विद्यार्थी मास्टर डिग्री पढ्न जाने कुराहरू हुनसक्छ, तपाईँको मास्टर डिग्री गरेको विद्यार्थी अर्को डिबिए, पिएचडी, एमफिल जाने कुरा हुनसक्छ, या ती ग्रेजुएट गरिसकेको विद्यार्थीहरू जसले 2 वर्ष पिएसडब्लुकोमा बस्दाखेरि जब पाएका छन् र ती इम्प्लोयरहरूले उनीहरूलाई स्पोन्सर गरेर त मेरोमै काम, तिमी मेरोमै काम गर्न सक्छौ भनेर स्पोन्सर लाइसेन्स थ्रु स्पोन्सर गरेर र उनीहरूलाई चाहिँ तपाईँको टियर 2 वर्क पर्मिटमा उनीहरू बसेर चाहिँ काम गर्न सक्छन्।
हजुर। हजुर। टियर वर्क पर्मिट अधिकार पाउन सक्छन्। अब नेक्स्ट सेमेस्टर जस्तै अब अहिले जनवरी लागिरहेको छ भने बेलायतको स्टुडेन्ट भिसाको लागि नेपालमा जति पनि कन्सल्टेन्सीहरूमा धाइराख्नु भएको, घुमिराख्नु भएको र बुझिराख्नु भएको विद्यार्थीहरूले नेक्स्ट कहिलेको लागि तयार गर्ने, रियल ड्रिम्सको योजना कहिलेको लागि विद्यार्थी आउन सक्छन् अब?
अब हामी जनवरी फेब्रुअरी इन्टेकको लागि डेडलाइन पोइन्टमा छौँ।
हजुर।
अब नयाँ इनरोलमेन्ट युनिभर्सिटी लिँदैनन्, किनकि भिजा प्रोसेस गरेर आउनको लागि पनि 1-1.5 महिना लाग्छ।
हजुर।
त्यो गर्दा इन्टेक स्टार्ट भइसकेको हुन्छ। अब नेक्स्ट इन्टेक कतिपय युनिभर्सिटीहरूले चाहिँ अप्रिल मेको लागि गर्दैछन् त्यो मास्टर डिग्रीको लागि।
हजुर। हजुर।
र वास्तवमा युकेमा मुख्य तपाईँको सेसन, स्टुडेन्ट इनरोलमेन्ट सेसन भनेको चाहिँ सेप्टेम्बर अक्टोबर हो।
हजुर।
र जनवरी फेब्रुअरीको लागि चाहिँ हामीले जुन क्लियरिङ इन्टेकको रूपमा जुन तपाईँको क्लियरिङको लागि जो विद्यार्थीहरू सेप्टेम्बर अक्टोबर मिस भए या ती विद्यार्थीहरू कतिपय विद्यार्थीहरू GCSE level A level pass गरेका थिएनन्, ए लेभल पास नगरेका विद्यार्थी फेरि उनीहरूलाई क्लियरिङबाट इनरोल गर्नको लागि सर्टेन युनिट मात्रै इन्टेकको खोलेका हुन्छन्।
हजुर। हजुर।
त्यो गर्दा खास युकेको लागि मुख्य तपाईँको विद्यार्थीहरू इनरोलमेन्ट गर्ने इन्टेक सेप्टेम्बर अक्टोबर नै हो।
सेप्टेम्बर अक्टोबरको राम्रो टाइम हो।
हजुर, त्यसमा सबै सम्पूर्ण प्रोग्रामहरू सबै युनिभर्सिटीहरूले चाहिँ त्यो बेला चाहिँ कोर्स अफर गर्छन्।
सबै युनिभर्सिटी भन्नुभयो, विशेष गरेर कुन कुन युनिभर्सिटीमा नाम भन्न मिल्छ भनेदेखि होइन यहाँहरूले काम गरिराख्नु भएको छ र विद्यार्थीहरूको लागि कुन कुन युनिभर्सिटी आउँदाखेरि उनीहरूलाई चाहिँ सजिलो हुन्छ? आउट अफ लन्डन, लन्डन भनेर कतिपय विद्यार्थीहरूलाई चाहिँ नि नेपालको कन्सल्टेन्टहरूले चाहिँ नि सल्लाह दिने, तर यहाँ आएपछि आउट अफ लन्डन जानु पर्दाखेरि र त्यहाँको सुविधा भनौँ न 2 वर्षको कलेज सकिएपछि केही अपर्च्युनिटी नपाउने केही गुनासाहरू पनि आएका थिए पछि।
शिवजी, अब वास्तवमा विद्यार्थीको चाहना के भन्ने खालको हुन्छ। सबै विद्यार्थीहरू नेपालबाट आउने, मैले पर्टिकुलर नेपाल फोकसबाट कुरा गर्दैछु अहिले, किनकि इन्डियाबाट आउने विद्यार्थीको फरक खालको मोटिभ छ, चाइनाबाट आउनेको फरक खालको इन्टेन्सन छ।
हजुर हजुर। हजुर।
तर हामी बेलायतमा बसेको कारणले गर्दाखेरि हाम्रो अफिस युके बेस भएको भएर हामी अरू पनि कन्ट्रीबाट रिक्रुट गर्छौँ।
हजुर।
तर म आज तपाईँसँग कुरा गरिराख्दाखेरि म नेपालको बारेमा कुरा गर्न, नेपाली विद्यार्थीको कुरा गर्न आइरहेको छु लन्डन नेपाल न्युज थ्रु।
हजुर। हजुर।
र यो खास यसमा के छ भन्दा नेपालबाट आउने विद्यार्थीहरूको पढाइ सँगसँगै आफूले जुन आउँदाखेरि अलिकति काम पनि गर्न पाइयोस् है, र मलाई त्यसले सपोर्ट गरोस् पढाइको लागि अथवा मेरो पकेट एक्सपेन्सेसको लागि भन्ने खालको एक्सपेक्टेसन छ नि, त्यो कुरा चाहिँ हजुरलाई पनि थाहा छ, हजुर लन्डनमै बस्दै आउनुभएको छ।
हजुर। हजुर। हजुर।
र वास्तवमा युकेमा सबैभन्दा जब अपर्च्युनिटी पाइने एउटा कस्मोपोलिटन सिटीको हिसाबले पनि तपाईँको एउटा रेस्पेक्टको हिसाबले पनि अब अरू ठाउँभन्दा अब लन्डनलाई नै बेस्ट मानिने गर्छ। र कति विद्यार्थीहरूलाई नेपालका कन्सल्टेन्टहरू, अब हामी जस्तैहरू साथीहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु यसै लन्डन नेपाल न्युज थ्रु आउँदाखेरि पहिले बताइदिउँ, चाहे त्यो वेल्समा जाउन्, चाहे स्कटल्यान्डमा जाउन्, चाहे मिडल्यान्डमा जाउन्, चाहे तपाईँको लन्डनमा आउन्, एटलिस्ट लोकेसन कहाँ हो त?
हजुर। हजुर। कहाँ हो त?
किनकि विद्यार्थीहरूको यहाँ आइसके पछाडि उनीहरू लोकेसन चेन्ज गर्न मिल्दैन, युनि चेन्ज गर्न मिल्दैन, उनीहरू फेरि नयाँ प्रोसेसबाटै सुरु गर्नुपर्छ।
मिल्दैन। हजुर।
जुन नेपाली विद्यार्थीको केसमा मलाई असम्भव लाग्छ मलाई, किनकि फेरि फीतिर फेरि त्यही अनुसार भिजा एप्लाई गर, यो गाह्रो काम छ है, खर्च लाग्छ।
यो
त्यस कारणले गर्दा ती विद्यार्थीहरूले गुनासो चाहिँ कतिपय साथीहरूले त्यो खालको तिमी यहाँ युनिमा जाऊ, सहिलोसँग एडमिसन लिन्छ, त्यसपछि लन्डन मुभ होला भनेर पठाउने पनि गरेको गलत सल्लाह दिनुभएको कारणले गर्दा केही विद्यार्थी नेपालै फर्के भन्ने पनि मैले सुनेको छु र मलाई पनि कल आएको छ दुई चारवटा।
गलत सल्लाहका कारणले। हजुर।
तर म त्यस कारण यस्तो खालको समस्याबाट विद्यार्थीहरूलाई सुरुमै हामीले उनीहरूलाई जानकारी दिनु राम्रो हुन्छ।
रियल ड्रिम्सले जसरी अब काठमाडौँबाट एक खालको एडभाइस त्यहाँ गर्छ भने बेलायतमा तपाईँहरूको चाहिँ तपाईँ आफै नै यहीँ भएको प्लस नर्सिङ सम्बन्धी पनि यहाँहरूलाई चाहिँ नि धेरै ज्ञान भएको, यहाँ नर्सिङ होम आफै सञ्चालक पनि हुनुहुन्छ, यसकारण पनि यो नर्सिङ सम्बन्धीका विद्यार्थीहरूलाई के सल्लाह दिन सक्नुहुन्छ अहिले? यसैमा मैले जोडेँ।
हजुर हजुर शिवजी, अब पेसा व्यवसायले हामी रियल ड्रिम्सकै ग्रुपबाट, रियल ड्रिम्सबाटै हामीहरूले बेलायतमा एउटा नर्सिङ होम पनि रन गरिरहेका छौँ।
हजुर। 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 हजुर।
नर्सिङको डिमान्ड के हो भनेको राम्रोसँग हामी जानकार पनि छौँ। त्यसबाहेक रियल ड्रिम्सले अहिले पनि जो नर्सेसहरूलाई चाहिँ रिक्रुट गरेर युकेको एनएचएस ट्रस्टहरूमा प्लेस गर्ने काम गर्छ।
हजुर। हजुर।
नेपालबाट मात्रै होइन, इन्डियाबाट पनि गर्छौँ हामीले।
हजुर।
एउटा जिएलपी प्रोग्राम अन्तर्गत पहिला नेपाल थियो, त्यो गभर्मेन्ट डिपार्टमेन्ट अफ हेल्थको एउटा प्रोग्राम थियो।
हजुर। हजुर।
त्यसमा नेपाललाई पहिले नेपाली विद्यार्थीहरू, नेपाली स्टुडेन्ट्सहरू, नेपाली नर्सेसहरू चाहिँ त्यो थ्रु आउँदाखेरि नेपाललाई पनि उनीहरूले त्योमा राखेको थियो। पछि नेपाललाई त्यो अब जिएलपी प्रोग्राम अन्तर्गत नेपाललाई उनीहरूले युके गभर्मेन्टको डिपार्टमेन्ट हेल्थ डिपार्टमेन्टले हटाइदियो। त्यस कारणले गर्दा हामी नेपालमा फोकस अरू कन्ट्रीमा फोकस छौँ। र त्यो विद्यार्थीहरू जो नर्सिङ पढ्न, नर्सिङको लागि आउने विद्यार्थीहरू जो नेपालमा डिप्लोमा नर्सिङ गर्नुभएको छ अथवा पिसिएल नर्सिङ गर्नुभएको छ, उहाँहरू आइएलटिएसमा इच ब्यान्ड 7, राइटिङमा 6.5 ल्याउनु हो भने उहाँहरू सिधै युकेमा यता पढ्न आउनुपर्ने आवश्यक छैन।
6.5। हजुर।
उहाँलाई एनएचएसमै हामी अस्की प्रोग्राम गर्ने र तपाईँको टियर 2 स्पोन्सर लाइसेन्स थ्रु यता ट्रेनिङ नर्सको रूपमा आउन सक्नुहुन्छ उहाँहरू।
हजुर।
र आइसके पछाडि उहाँलाई 8 महिनाभित्र यदि उहाँलाई अस्की भन्ने एउटा एक्जाम हुन्छ, त्यो अस्की एक्जाम पास गर्नुभयो भने त्यस पछाडि उहाँ बेलायतकै नर्सिङ मिडवाइफरी काउन्सिलबाट क्वालिफाइड नर्सेस हुनुहुन्छ र उहाँ रजिस्टर्ड रूपमा लाइसेन्स पनि पाउनुहुन्छ र क्वालिफाइड नर्सबाट काम गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
उहाँहरूको त्यो बाटो छ।
हजुर।
अब पढ्न आउनेको कुरामा, जस्तो युनिभर्सिटी पढ्न आउने भन्ने कुरामा चाहिँ अर्को बाटो छ।
बाटो छ। हजुर।
उहाँहरूले त्यसमा चाहिँ यदि उहाँहरूको आइएलटिएस रिक्वायरमेन्टहरू राम्रो छ, साइन्स पढ्नु भएको छ नेपालबाट, त्यस पछाडि अब अथवा नर्सिङ पिसिएल नर्सिङ गर्नुभएको छ र आइएलटिएसमा इच ब्यान्ड 6 एन्ड एभभ र 6.5 मिनिमम स्कोर र कतिपय युनिभर्सिटी रिक्वायरमेन्ट 7 पनि छ, त्यो ल्याउनु भने उहाँहरू एक वर्षको एक्जेम्सन सहित ती युनिभर्सिटीमा चाहिँ उहाँको एडमिसन पाउन सक्नुहुनेछ।
5। हजुर।
त्यसको लागि युनिभर्सिटीले स्काइप इन्टरभ्यू लिने गर्छ र विभिन्न युनिको आफ्नो खालको रिक्वायरमेन्टहरू छन् र धेरै युनिभर्सिटीहरू चाहिँ इयु र युके बाहेक बाहिरको स्टुडेन्ट्सहरू नर्सिङको रूपमा चाहिँ लिनको लागि इजिली लिँदैनन्।
यो त अब भयो नर्सिङको पनि मैले जोडिहालेँ, तर जस्तो कि स्कलरसिपमा आउने यो एक खालको चाहिँ नि स्कलरसिपको पनि प्याकेज हुन्छ भन्ने कुराहरू विद्यार्थीहरूलाई चाहिँ केही जानकारी दिन सकिन्छ कि यस विषयमा?
हजुर, गरिब तथा जेहेन्दार अथवा गरिब मात्रै भएर होइन कि तपाईँको जेहेन्दार विद्यार्थीहरू जो बेलायतमा पढ्न चाहनुहुन्छ उहाँहरूलाई एउटा चिभेनिङ स्कलरसिप भन्ने बेलायत गभर्मेन्टले अफर गर्ने गर्छ।
हजुर।
त्यसको लागि तपाईँको इनरोलमेन्ट प्रोसेस अगस्तदेखि सुरु हुन्छ र उहाँहरू त्यो टाइमभित्र एप्लिकेसन फर्महरू लन्च गर्नु पऱ्यो।
हजुर।
सर्टन प्रोसिडर पुरा गर्दै उहाँहरू जानुभयो भने ती राम्रो खालका विद्यार्थीहरूलाई एउटा त्यो स्कलरसिप थ्रु पनि युकेमा आएर पढ्ने वातावरण चाहिँ राम्रो युनिभर्सिटीमा चाहिँ अहिले पनि एभाइलेबल छ।
हजुर।
र ती विद्यार्थीहरूलाई म अहिले पनि यसै लन्डन नेपाल न्युज थ्रु आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यो स्कलरसिपको बारेमा बुझ्नुहोस्, हेर्नुहोस्, यहाँ पनि स्कलरसिप एभाइलेबल छ भन्ने कुरा तपाईँलाई यसै न्युज थ्रु म जानकारी गराउन चाहन्छु।
एभाइलेबल छ। बसन्तजी, अब स्कलरसिपको कुरा पनि भइहाल्यो, त्यसपछि कतिपय कन्फ्युज भइरहेको विषय के हो भने जस्तै कि अब डिपेन्डेन्ट ल्याउन पाउने कि नपाउने भन्ने विषयमा पनि कन्फ्युज हुनसक्छ। जसरी विद्यार्थीलाई युनिमा आउन दिइरहेछ, आउन सकिन्छ अथवा रियल ड्रिम्सको सहायताले तपाईँ चाहिँ प्रोसेस गर्दै हुनुहुन्छ भनेर यति बेला लन्डन नेपाल न्युज हेरिरहनु भएको छ भने दर्शक पनि हामीसँग बसन्त नेपालजी हुनुहुन्छ आज हाम्रो गेस्ट, र उहाँले विद्यार्थीहरू बेलायतमा खुलेको भनेर हल्ला गरिएको भन्ने एक खालको भरम नै हो, यो पहिल्यैदेखि नै थियो, तर पनि युनिभर्सिटीमा अपर्च्युनिटी हो, यो खालको क्राइटेरिया पुऱ्याएर आउन सक्नुभयो भने सकिन्छ भन्ने कुराहरू जानकारी गराउनु भएको छ अहिलेसम्म। विशेष गरेर अङ्ग्रेजी चाहिन्छ भन्ने कसैको भनाइ छ, कसैले इङ्ग्लिस नभए पनि आउन सकिन्छ भनेर केही विद्यार्थीमा पनि कन्फ्युज भइरहेछ। मैले जहाँसम्म अन्तर्वार्ता लिने क्रममा यो बुझ्दाखेरि कतिपय मलाई पनि टेलिफोन कलमा बुझ्दाखेरि चाहिँ अङ्ग्रेजी नभए पनि हुन्छ र पैसा कतिसम्म खर्च गर्नुपर्छ, दुइटै विषयमा चाहिँ एकचोटि बताइदिनुहोस् न।
हजुर, शिविर, जहाँसम्म अङ्ग्रेजीको रिक्वायरमेन्टको कुरा छ, म एज अ रियल ड्रिम्सको सिइओको हिसाबले तपाईँलाई कुरा गर्दाखेरि चाहिँ म सम्पूर्ण विद्यार्थीहरू जो इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढ्न आउनुहुन्छ आइएलटिएस गर्नुहोस् भनेर भन्छु या पिटी गर्नुहोस् भनेर भन्छु आफूले एटलिस्ट, किनकि यहाँ पढ्नु त इङ्ग्लिसै पढ्ने हो होइन।
हजुर। एटलिस्ट हो। हो।
अनि तर पनि कतिपय युनिभर्सिटीहरूले चाहिँ एउटा प्रिभिलेज दिएका छन्, यदि तिम्रो इङ्ग्लिस राम्रो छ भने हामी इन्टरभ्यू लिएर तिमीलाई लिन्छौँ भनेर।
हजुर। हजुर।
र नेपालको हकमा धेरै युनिभर्सिटीहरूले चाहिँ आइएलटिएसको इच ब्यान्ड 5.5 चाहिन्छ भन्ने नै छ।
हजुर।
र म पनि चाहन्छु कि तिमीलाई क्रेडिबिलिटी इन्टरभ्यू भन्ने हुन्छ, त्यो लिँदाखेरि तिमी किन युके गएर पढ्ने, युके किन नि युके छान्यौ, किन why not USA, why not Australia, why you want to stay in UK, है तपाईँको why this particular that university भनेर यो खालको धेरै खालको क्वेसनहरू सोध्ने गरिन्छ।
हो, त्यो म प्रश्नमा भन्दै थिएँ। हजुर हजुर। हो,
र विद्यार्थीहरूले राम्रो रिसर्च नगरिकन, राम्रो इङ्ग्लिस नबोलिकन त्यो इन्टरभ्यूहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्छ, होइन।
पास गर्न गाह्रो छ। हजुर।
त्यस कारणले गर्दाखेरि म चाहन्छु अब हामी विद्यार्थीहरूले भिजा दिइसके पछाडि पनि तपाईँको भिजा काउन्सिलरले पनि उसलाई इन्टरभ्यू लिन्छ, त्यो बेला पनि त उसले आफ्नो कुरा राख्नु पर्यो। ऊ तयारी गरेको छ, इङ्ग्लिस पढेको छ, बोलिरहेको छ भने उसलाई पनि सजिलो हुन्छ। र राम्रो युनिभर्सिटीहरूले, म त्यसलाई भन्दा राम्रो युनिभर्सिटीहरूले र तपाईँको इभन लन्डन बेस्ड पर्टिकुलर युनिभर्सिटीहरूले चाहिँ प्रायः आइएलटिएस नै खोज्ने गर्छन्।
हजुर।
कतिपय युनिभर्सिटीहरूलाई अब हामीलाई आइएल्स बिना पनि हामी इन्टरभ्यू लिएर लिन्छौँ भन्ने खालको, एक्जाम लिएर गर्छौँ भन्ने खालको पनि छन्। तर म चाहन्छु त्यसलाई हामी प्रमोट नगरौँ, त्यो प्रमोट नगरौँ। विद्यार्थीहरूलाई पनि त्यो कुराहरूले गर्दाखेरि कन्फिडेन्स बिल्डअप होस्, आएर पनि पढोस्, पास पनि गरोस्, पढ्नु पनि छ नि भविष्यमा।
हजुर।
अनि त्यो गर्दाखेरि इङ्ग्लिस धेरै आउनुहोस् र इङ्ग्लिसको इच ब्यान्ड 5.5 ल्याउनुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ।
जस्तो कि बसन्तजी, इङ्ग्लिसको कुरा र इन्टरभ्यूको कुरा गर्नुभयो यहाँले, दुइटै कुरा। अब जस्तै अब इन्टरभ्यू सपोज फेल भयो होइन, यहाँको युनिभर्सिटीले लिएको स्टुडेन्टले इङ्ग्लिस बुझेन भने त्यति बेला विद्यार्थीको पैसा रिफन्ड हुने अथवा विद्यार्थीलाई चाहिँ नि त्यो पैसा गुमाउनु पर्ने अथवा उसले पैसा नपाएर बिचल्ली हुनुपर्ने अवस्थाहरू आउन सक्छ कि गैर जिम्मेवारी कुनै यस्तो एजेन्सीहरूले चाहिँ नि काम गरिराखेको साथीहरूलाई अप्ठ्यारो पर्छ कि, यो पनि एउटा चाहिँ नि सन्देश दिनुहोस् न।
शिवजी, यसमा अलिकति हामी यता कन्सल्टेन्टको रूपमा काम गरिरहेको साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, किनकि धेरै युनिभर्सिटीहरूले कास लेटर इस्यु गर्नुभन्दा अगाडि उनीहरूलाई क्रेडिबिलिटी इन्टरभ्यू लिने गर्छन् र त्यो इन्टरभ्यू फेरि कस्तो पहिला फी तिर अनि बल्ल इन्टरभ्यू लिन्छ भन्छ यिनीहरूले, यहाँको युनिभर्सिटीहरूले।
हजुर। हो। हजुर, त्यही त हो।
अब फी तिरिसकेको हुन्छ अनि इन्टरभ्यू त्यस पछाडि हुन्छ, अनि इन्टरभ्यू फेल भए पछाडि अनि ल इन्टरभ्यू फेल भयो, सबै पैसा खर्च गरिसकेका हुन्छ उनीहरूले, पैसा रेमिट पनि गरिसकेका हुन्छ, युनिभर्सिटीलाई पे पनि गरिसकेका हुन्छ, ब्याङ्क लोन एप्लाई गरिसकेका हुन्छ या ब्याङ्कमा फन्ड राखिसकेका हुन्छ।
खर्च गरिसक्यो। हजुर।
र अनि तिमी फेल भयो, हामी इन्टरभ्यू एप्रुभ भएन, पैसा रिफन्ड गरिदिन्छौँ भनेर रिफन्ड फर्म पठाइदिन्छ, हेर्नुहोस् है।
हजुर।
अब यो वास्तवमा त्यही भएर त्यसै कारणले गर्दाखेरि त्यो समस्या नआओस् भनेर मैले एटलिस्ट इङ्ग्लिस गरेको विद्यार्थीहरूलाई चाहिँ इङ्ग्लिस गर्नलाई इन्करेज गर्न खोजेको खास चाहिँ।
हो।
र यो समस्यामा चाहिँ कति विद्यार्थीहरू इन्टरभ्यू फेल भएको पनि छ, यो हजुरले सुनेको सत्य पनि हो।
हजुर।
र हामी त्यस कारणले गर्दा अलिकति हामी यो विद्यार्थीहरूलाई जानकारी गराउँदै हामी त्यसलाई राम्रोसँग गाइड गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। त्यहाँ अभिभावकहरूले जस्तै अथवा विद्यार्थीहरूले जस्तै रियल ड्रिम्स मात्रै नभएर पुतली सडक काठमाडौँभरि अथवा पोखरा बुटोल जहाँ जहाँ चाहिँ सल्लाह लिन जानुहुन्छ, यी सबै कुराहरूमा एकदमै म्याच्योर तरिकाले ध्यान दिनुपर्ने हुन्छ। अझ केही मैले अझ यो अझ गहिरो तरिका नबुझेको र बसन्तजीले प्रश्न पार्नुहोस् न यसलाई।
हजुर शिवजी, यसमा म के भन्न चाहन्छु भन्दाखेरि विद्यार्थीहरूलाई राम्रोसँग रिसर्च नगरिकन यत्तिकै हामी यसमा भर्ना गरिदिन्छौँ, यसमा एडमिसन गरिदिन्छौँ भनेर हामी गर्नु जायज हुँदैन।
हजुर।
उनीहरूलाई वेल इन्फर्मड गराउनु पर्ने हुन्छ।
हजुर।
किन जाने, त्यो युनि किन पढ्ने, युके नै किन, त्यो कोर्स नै किन, त्यो कोर्स पढ्दा कुन मोड्युल पढिन्छ, पढेर के बन्न सकिन्छ र त्यो कति पैसा लाग्छ, लोकेसन कुन ठाउँमा छ, तपाईँको अकोमोडेसन फेसिलिटी के छ, युनिभर्सिटीको तपाईँको अरू फेसिलिटी के के प्रोभाइड गर्छ उसले। र त्यस पछाडि पर्टिकुलर नेपालको कन्टेक्स्टमा चाहिँ नेपाली विद्यार्थीहरूले त्यो ठाउँमा बस्दाखेरि कतै पार्ट टाइमको जब पाउने अपर्च्युनिटी छ कि छैन, त्यो पनि ठुलो ठुलो तपाईँको नेपाली विद्यार्थीको ठुलो क्वेसन रहने गर्छ।
छ कि छैन? हजुर। यहाँ त आइहाल्यो होइन, तर 14-15 लाख रुपियाँ चाहिँ जति पनि कलेजको फिस तिरेर आएको छ, तर भोलिदेखि यहाँको बसाइ, यहाँको एक्सपेन्स, ट्राभल सबै खर्चहरू जुटाउनको लागि उसको मद्दत चाहिँ र उसले अप्सन के लिएर कसरी चाहिँ यहाँ सर्भाइभ हुन सक्छ त?
यहाँ त आइहाल्यो। अब वास्तवभन्दा बेलायतमा आएर यहीँ काम गरेर फी तिर्छु भनेर विद्यार्थीहरू आइपुग्छन् भने विद्यार्थीहरूलाई त्यो ठुलो असजिलो छ।
अलि असजिलो छ।
र केही पैसा नेपालबाटै कन्ट्रिब्युट गर्दै यहाँ पनि थोरै पार्ट टाइम काम गरेर थोरै धेरै आफ्नो लिभिङ एक्सपेन्सलाई म्यानेज गर्न सक्यो भने फी चाहिँ नेपालबाट कन्ट्रिब्युट भइराख्यो भने मात्रै विद्यार्थीहरू अगाडि बढ्न सक्छन्, अगाडि बढ्न सक्छन्।
हजुर। एटलिस्ट त्यो सक्यो भने हो। यो चाहिँ मेन सल्लाह दिँदाखेरि धेरै विद्यार्थीहरूलाई यो टिप्स हुन सक्छ कि तपाईँ बेलायतै आएर कलेजको फिस तिर्नलाई यहीँ कमाएर यहीँ तिर्छु र यहीँ पिआर लिन्छु भन्ने अझै चाहिँ ढुक्क भएर नआउनुहोस् भन्न चाहन्छु, होइन सर?
एकदमै एकदमै।
हो।
सबै कुराहरू बुझेर त्यसरी आउनुपर्ने हुन्छ। बसन्तजी भन्दै हुनुहुन्थ्यो अझ केही कलेज चेन्ज गर्ने कुराहरूमा पनि समस्या आउने होइन विद्यार्थीको, त्यस्तै गरेर यहाँको बसाइ र अब रियल ड्रिम्सले जस्तै काठमाडौँदेखि यहाँसम्मको आफ्नो सर्भिसको लागि के के व्यवस्था गरेको छ?
अब हामी 16 वर्षदेखि काम गरिरहेका छौँ शिव सर।
हजुर।
अब यसमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अफिस नेपालमा रहेको अफिसहरूले अथेन्टिक इन्फर्मेसन पास गर्ने गर्छन्, किनकि म चाहँदैन त विद्यार्थी बेलायतमा आओस्, फेरि हामी नेपालमा पनि छौँ, युकेमा पनि अपरेट गरिरहेका छौँ, लामो समय युकेबाट काम गरेका छौँ, इन्डियाबाट धेरै नम्बर, लार्ज नम्बर हामी रिक्रुट गर्छौँ।
हजुर। हजुर।
र ती विद्यार्थीहरू आएर हामीले जुन उहाँलाई गलत आश्वासन दियो भने यहाँ कम्प्लेन गर्ने ठाउँ छ नि त।
हो।
अनि यहाँ त म नै छु, फटेको म व्यस्त, म लन्डन बसेर काम गरिरहेको छु होइन, युनिसँग भेटघाट मैले गरिरहेको हुन्छु, विद्यार्थीहरू यहाँ पनि भेट्छन्, हाम्रो अफिसमा आइपुग्दाखेरि सर तपाईँले यस्तो खालको गलत खालको हामीलाई एडभाइस दिनुभएछ भन्ने खालको सुन्न नपरोस् भन्ने कारणले गर्दाखेरि बरु हामी 10 जना गर्ने ठाउँमा 2 जना गर्न प्रिफर गर्छौँ।
हजुर। ए हो। हजुर। इन्फर्मेसन दिनुभएछ। हो। हो।
तर ती विद्यार्थीहरू वेल इन्फर्मड हुन्छ, बस्ने ठाउँ कहाँ हो, कोर्स के हो, कुन युनि पढ्ने हो, लोकेसन के हो, हामी सबै कुरा क्लियर कट पहिले बताएका हुन्छौँ। र उनीहरूलाई त्यसबाहेक हामी यहाँ पनि भएको कारणले गर्दा हाम्रो एउटा अकोमोडेसन टिम छ, त्यसको लागि हामी एयरपोर्ट पिकअपदेखि लिएर उहाँलाई अकोमोडेसन म्यानेज गरिदिने र युके आइसके पछाडिका बेसिक निड्सको कुरामा एनआई नम्बरको बारेमा, सिबीको गाइडेन्सको बारेमा, कसरी राइट गर्ने, कसरी एप्रोच गर्ने इम्प्लोयरहरूलाई पार्ट टाइम जबको लागि, त्यो कुरामा पनि हामी उहाँहरूलाई एउटा प्रिलिमिनरी काउन्सिलिङ गर्ने गर्छौँ।
हजुर।
त्यो कारणले गर्दा विद्यार्थीलाई अझ सहज बनाउने कोसिस गर्नेछौँ हामीले यहाँ।
जस्तै अब 2009-10 तक टायर 4 स्टुडेन्टमा विभिन्न कलेजहरूमा विद्यार्थीहरू आउनुभयो र कलेजहरू बन्द भए, त्यसपछि विद्यार्थीहरूको बिचल्ली भएर कतिपय नेपालै फर्किनु भयो भने कतिपय अरू अरू गन्तव्यतिर लाग्नुभयो होइन। त्यस्तो अवस्था चाहिँ युके खुल्यो भन्दा बित्तिकै यस्तो यो हल्लाले विद्यार्थीहरू मर्कामा पर्ने अवस्था आउँछ कि?
अहिले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पहिले त्यसरी प्राइभेट कलेजहरू थिए, बेलायतमा धेरै प्राइभेट कलेजहरू थिए जिनीहरूको मोटिभ भनेको प्रफिट कसरी बढी बढाउने भन्ने थियो।
हजुर। हजुर।
तर अहिले हामी सबै ती प्राइभेट कलेज एउटा पनि छैन भनेर बुझ्दा हुन्छ।
हजुर।
अहिले जो विद्यार्थी पढ्न आउँछन्, जो स्टुडेन्टहरू पढ्न आउँछन् युकेमा, त्यो युनिभर्सिटीमै आउने हो।
हजुर।
र यहाँको हरेक युनिभर्सिटीहरू एउटा दुईवटा छोडेर सबै च्यारिटेबल ट्रस्ट हुन्, हजुरले जानकार होस् यो बारेमा।
हजुर। हजुर।
त्यो गर्दा तिनीहरूको मोटिभ भनेको क्वालिटीको एजुकेसन दिने हो है।
दिने हो। हजुर।
र उनीहरू फेरि युनिभर्सिटीले पनि यदि 10% भन्दा बढी रिफ्युजल भयो भने उनीहरूको पनि स्पोन्सरसिप लाइसेन्स लुज गर्छन्।
हजुर।
त्यस कारणले गर्दा युनिभर्सिटी आफै स्ट्रिक्ट छन् कि विद्यार्थी क्वालिटीको लिने, आएर चाहिँ ड्रप आउट नहुने है।
नहुने।
यदि उनीहरूको ड्रप तपाईँको स्टुडेन्ट्सको 10% भन्दा बढी तपाईँको रिफ्युजल रेट भयो भने उनीहरूको स्पोन्सरसिप लाइसेन्स रहँदैन।
हजुर।
त्यो कारणले गर्दाखेरि तर युनिभर्सिटी त रन गरिरहेकै छन् नि। युकेको धेरै युनिभर्सिटीहरू त युकेको आफ्नो स्टुडेन्ट्स र युके पढाएर बसिरहेका छन्।
हजुर।
बाहिर स्टुडेन्ट भनेको त 5% 10% मात्रै होला, 5-10% नै बाहिरको होला, 15% होला कतिपयमा।
10% हो।
र उनीहरू त्यो गर्दा उनीहरूको रेपुटेसन गुडविलको लागि उनीहरू चाहिँ बन्द भएर जाने भन्ने हुँदैन। जुन तपाईँको पहिला सुन्नुभयो कि हजुरले लाइसेन्सै गयो, कलेज बन्द भयो, ओनरहरू भागे होइन, रिफन्ड पाउन सकेनन् विद्यार्थीहरूले।
गयो, कलेज चाहिँ बन्द भयो।
त्यो समस्या चाहिँ यो पटक चाहिँ छैन, त्यो चाहिँ कदापि छैन।
कदापि छैन।
तपाईँहरू जो विद्यार्थीहरू युकेमा पढ्न आउन खोज्नु भएको छ, आउनुहोस्, युनिभर्सिटी छान्नुहोस् राम्रोसँग, कुन युनि आउने र लोकेसन कहाँ हो भन्ने कुरा राम्रोसँग ख्याल गर्नुहोस्। युनिभर्सिटी एउटा आएपछि अर्को चुज, अर्को चेन्ज गर्नको लागि धेरै गाह्रो छ, त्यो अलमोस्ट इम्पोसिबल भन्ने कुरा बुझ्नुहोस्। र त्यस कारणले लोकेसन पनि एकदम तपाईँको ठुलो फ्याक्टर हुन्छ चुज गर्नभन्दा अगाडि, त्यसलाई ध्यान दिनुहोस्।
अहिलेसम्म रियल ड्रिम्सले जुन सेवा दिँदै आएको लगभग 2 दशकको हाराहारीमा पुग्नुभयो, तर यो पछिल्लो युनिभर्सिटीको चाहिँ ब्याचलर डिग्री र डिग्री लिन आउने विद्यार्थीहरूको लागि कति जति विद्यार्थीको चाहिँ प्रोसेस गरिराख्नु भयो र कतिपय विद्यार्थीहरू मैले रियल ड्रिम्सबाट आएको विद्यार्थीहरूलाई पनि मैले यहीँ भेटिरहेको छु होइन, गर्दा तपाईँहरूको प्रोसेस सफल भएको ठान्नुहुन्छ, कति जति आउनु भएको छ अहिलेसम्म र कति प्रोसेसमा आउनुहुन्छ?
शिवजी, हामी योभन्दा अगाडि पनि जस्तो तपाईँले अहिले सुन्नुभयो कि युके खुल्यो भनेको त अक्टोबरबाट न हो होइन, हामी सेप्टेम्बर इन्टेकमा पनि हामीले नेपाल लगायत अरू विभिन्न मुलुकबाट हामी 100+ विद्यार्थी रिक्रुट गरिसकेका थियौँ।
हजुर। हो। हजुर। हजुर। हजुर।
र फेरि पिएसडब्लुको एनाउन्समेन्ट पछाडि अब हामीसँग धेरै इन्क्वायरी, धेरै धेरै इन्क्वायरी छ र हामी एप्लिकेसन फ्लो पनि हामीसँग एकदम धेरै बढी भयो र हामी अहिले जेन र जुन फेब इन्टेक भनेर भन्छौँ, यसमा हामी अराउन्ड 200 विद्यार्थीको हामीले प्रोसेस गरिरहेका छौँ।
हजुर। प्रोसेस।
पेमेन्टहरू आइसकेको छ।
हजुर।
अब त्यसमध्ये कतिपयले हजुर, जनवरीलाई लागि, जेन र फेबको लागि त्यसमध्ये अराउन्ड 64, आजको मितिमा 64 भिजा ग्रान्ट भइसकेको तपाईँको हामीसँग रेकर्ड छ।
ए, सेप्टेम्बरको लागि? हजुर। जनवरीको लागि। ए हजुर हजुर। 64। हजुर। हजुर।
र अनि त्यसबाहेक हामीसँग अरू पेमेन्ट प्रोसेसहरूमा गइरहेको विद्यार्थीहरू अर्को अराउन्ड 100 प्लस हुनुहुन्छ र हामी त्यसलाई कास र एप्लिकेसन प्रोसेसमा जाँदैछौँ। तपाईँको अझै पनि हाम्रो अराउन्ड 60-70 कासहरू जुन पेमेन्ट भएको आउनै बाँकी छ र हामी त्यो चाहिँ अब यो न्यु इयर पछाडि हामी जनवरी 10 भित्र त्यो काम सकेर हामी चाहिँ यो इन्टेकलाई क्लोज गर्दैछौँ।
क्लासहरू प्रोसेस बाँकी छ। हजुर। जस्तै इन्टरभ्यूमा फेल भएका विद्यार्थी त्यस्तो केही अनुभव छ कि तपाईँहरूको कन्सल्टेन्सी मार्फत?
छ, हामीबाट पनि छ।
छ। हजुर।
हामीले धेरै गाइड गर्दा गर्दै पनि हामीसँग भएको विद्यार्थी फेल भएका छन्। पर्टिकुलरली अहिलेसम्म लक्की नेपालबाट भएको छैन हाम्रो, इन्डियाबाट हाम्रो अहिले दुईवटा इन्टरभ्यूमा अलिकति राम्रो भएन भनेर चाहिँ फेल गरेर रिफन्ड प्रोसेसमा गइसकेको छ।
हजुर।
र हामी आउने दिनहरूमा यो समस्या नहोस् भन्ने खालले चाहिँ त्यो गर्दा इन्टरभ्यूलाई पनि अलिकति हाम्रो काउन्सिलरहरूलाई पनि ट्रेन गराएर अझै त्यसमा फोकस गरेर है विद्यार्थीले भन्ने खाले चाहिँ हामी एउटा ट्रेनिङ सेसन पनि हामी गर्दैछौँ।
हजुर। हजुर। जम्मा जम्मी खर्च चाहिँ कति लाग्छ एकचोटि हामी यति कुरा गरिसकेपछि एउटा टोटल एमाउन्ट भएको व्यक्तिले चाहिँ त्यसको लागि अगाडि बढ्ने अवसर मिल्ने हुन्छ कि रियल ड्रिम्स अथवा अहिले लन्डन नेपाल न्युज प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने हामी यही कुरा गरिरहेका छौँ। विद्यार्थी भिसाको लागि यदि तपाईँ बेलायतको सपना देखिरहनु भएको छ, कतैबाट हेरिरहनु भएको छ भने पनि तपाईँले यसलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ र अहिले प्रत्यक्ष रूपमा पनि लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। जम्मा जम्मी एकजना विद्यार्थी आउनको लागि कति पैसा लाग्ने र डिपेन्डेन्ट पनि लिएर आउने प्रावधानसहित कति पैसा लाग्ने, त्यो यसो छोटो रफली भनिदिनुहोस् न।
हजुर, यसमा अब कुन कोर्समा आउने भन्ने कुरा हुन्छ, अन्डर ग्रेजुएटमा आउने या मास्टर डिग्रीमा आउने, र फेरि युनिभर्सिटी पनि धेरै छन्, कुन युनिमा आउने हजुरको।
हजुर। हजुर। हो, लन्डन, आउट अफ लन्डन।
अब युनिभर्सिटी तपाईँको फरक फरक युनिको फरक फरक फी स्ट्रक्चर छ यसमा। अब तर नर्मली नेपाली विद्यार्थीहरू आउने केसमा हामी कुरा गर्दाखेरि चाहिँ हाम्रो मास्टर डिग्रीको कोर्सको फी अराउन्ड 1 वर्षदेखि 2 वर्षको हुन्छ मास्टर डिग्री, त्यसमा तपाईँको 10,000 to 15,000 pound पर्न आउँछ, म तपाईँले एभरेजमा गर्दैछु।
हजुर। हजुर। एभरेज। हजुर।
अनि ब्याचलर डिग्रीको चाहिँ एभरेज 10,000 to 12,000 pounds, 13,000 पाउन्डसम्म हुन्छ।
हजुर।
कतिपय युनिले चाहिँ रिजनल स्कलरसिप भनेर अफर गर्छन्, जस्तो तपाईँ कतिपय युनिले चाहिँ भाइस चान्सलर स्कलरसिप भनेर अफर गर्छन्।
हजुर।
सर्टन गर्दाखेरि 1000देखि 2000सम्म पनि स्कलरसिप पाउने गर्छन् विद्यार्थीहरूले। त्यो गर्दा अब खास भिजा प्रोसेसको लागि टियर 4 मेन्टेनेन्सको लागि कति चाहिन्छ भन्ने कुरा क्वेसन हजुरले गर्नुभयो।
हजुर। हो, टोटल
त्यसमा तपाईँको कोर्स 1 वर्षको कोर्स फी र युनिभर्सिटी लन्डनमा छ, लन्डन बाहिर छ, त्यो मेन्टेनेन्स फन्ड भन्छ।
कोर्स फी
त्यो मेन्टेनेन्स फन्ड टियर 4 गाइडलाइन्स अनुसार यदि इनर लन्डनमा युनिभर्सिटी छ भने उसको every month expenses 1,265 pounds multiply by 9 गर्छ उनीहरूले, 12 मन्थ्सको लागि चाहिँ 9 मल्टिप्लाई 9 गर्छ।
65। हजुर। 9। हजुर।
त्यो गर्दा 11,385 पाउन्ड्स प्लस तपाईँको कोर्स फी एड गर्नु भने तपाईँको अलमोस्ट 20-25,000 पाउन्डमा हामी एपमा राखिदिउँ।
हजुर। ठुलो एमाउन्ट हो नि नेपालको लागि।
र
नेपालमा अहिले जति पनि नेपाली रुपियाँ पाउन्डमा कन्भर्ट गरेर यहाँको युनिभर्सिटीलाई पैसा तिरेर फेरि अर्कोचोटि यहीँ सर्भाइभ हुन अथवा यहीँ पैसा ल्याउनलाई त अलिकति हिम्मत भएको र पैसा भएको मान्छेले मात्रै यो एप्लाई गर्नुपर्ने भयो, होइन सर?
त्यसमा त 1 वर्षको फी हामीले अहिले तिर्छौँ, अब अथवा उनीहरूले एकैचोटि तिर्नु पर्दैन, 50% तिरेर बाँकी आएर इन्स्टलमेन्ट प्लान 6 मन्थ तिर्न सकिन्छ।
तिर्छ, एकैचोटि तिर्नु पर्दैन। हजुर।
त मेन्टेनेन्स फन्ड भनेको भिजाको लागि यदि चाहिन्छ भनेर अलोकेट गरेर राख्ने हो, त्यो अहिले नै युज गर्ने होइन नि त। ओभर the time 1 वर्षसम्म त खर्च गरेर छुट्टाएको पैसा हो नि, पहिले नै तपाईँको चाहिन्छ भने चाहिँ म्यानेज त गर्नु पऱ्यो, तर इन्स्टलमेन्ट तिर्न पायो।
हो, त्यो त छैन, म्यानेज त गर्नु पऱ्यो, तर इन्स्टलमेन्टमा तिर्न पाउँछ।
अनि खर्च पनि तपाईँको मन्थली हुने हो नि त, हजुरको 1,265 भनेको पर मन्थ एक्सपेन्सेस हो हजुरको, त्यो त एभ्री मन्थ हुने हो, एकैपल्ट पैसा लगेर खर्च गर्ने चाहिँ होइन।
हो, होइन।
त्यस कारणले गर्दा भिजाको लागि चाहिने रिक्वायरमेन्ट, युके भिजाको रिक्वायरमेन्ट अनुसार चाहिँ भिजाको लागि चाहिने रिक्वायरमेन्ट चाहिँ हजुरको अराउन्ड 35 to 40 lakhs rupees चाहिँ हामीले मेन्टेनेन्स फन्ड भनेर 28 डेजसम्म ब्याङ्कमा राख्नुपर्ने हुन्छ र त्यसैबाट हामीले फी तिर्छौँ, त्यसैबाट हामी खर्च गर्छौँ र एकैपल्ट निकाल्नु पर्दैन।
ब्याङ्कमा त्यस्तै जसरी अब ब्याङ्क ब्यालेन्स ब्याङ्कमा राख्नुपर्ने कुरा गर्नुभयो, ब्याङ्क ब्यालेन्स चाहिँ कसरी चाहिँ म्यानेज गर्ने नेपालमा?
हजुर
कुनै पनि ग्यारेन्टी नदेखिकन अथवा ब्याङ्कको स्टेटमेन्ट पनि त एउटा प्रक्रिया होला नि होइन, यो विद्यार्थी भिसा एप्लाई गर्दा?
हजुर, अब त्यसमा विद्यार्थीले जब कोर्स एप्लाई गर्छन् अनि युनिभर्सिटीबाट तपाईँलाई एउटा अफर लेटर पढ्नको लागि युनिले अफर गर्छ, त्यस पछाडि स्टुडेन्ट्सहरूले चाहिँ नेपालको ब्याङ्कहरूलाई एजुकेसन लोनको लागि एप्रोच गर्न सक्छन् र त्यसमा एजुकेसन लोन एप्लाई गर्दाखेरि अब नेपालको ब्याङ्कहरूमा प्रोपर्टीको कुराहरू छ।
हजुर। हजुर। हजुर।
अब प्रोपर्टी ग्यारेन्टरको रूपमा अब बाबा मम्मी, अब आफ्नै नाममा केही छ भने पनि इन्कम सोर्स देखाउनु पर्दैन, तर प्लानिङ गर्दाखेरि इन्कम के केबाट हुन्छ भनेर भन्नुपर्ने हुन्छ।
इन्कम सोर्स देखाउनु पर्ने, हजुर। पर्दैन, हजुर।
तर हाम्रो रिटर्न डकुमेन्ट्सहरू इन्कम सोर्सको, ट्याक्सको केही पनि खोज्दैन, त्यो चाहिँ खोज्दैन।
अहिले खोज्दैन, हजुर।
अनि त्यस पछाडि त्यो एजुकेसन लोन लिन सकिने भयो एउटा कुरा। अर्को कुरा, यदि आफूसँग पैसा छ भने त्यो पैसा ब्याङ्कमा लगेर जम्मा गर्ने कुराहरू भयो।
हजुर, हो।
हजुर, दुईवटा अप्सनबाट हामी एप्लाई गर्न सकिन्छ।
एकैचोटि जम्मा गर्ने कि तर त्यो मन्थली जम्मा गरेको चाहिँ देखाउनु पर्ने हो?
त्यसलाई वास्तवमा तपाईँको रिक्वायरमेन्ट जति चाहिन्छ, रिक्वायर त्यो जस्तो 40 लाख रुपियाँ चाहिने छ भने त्यो 40 लाख रुपियाँ पुगे पछाडि 28 दिनसम्म त्यही पैसा रहनु पऱ्यो, 28 डेजसम्म।
चाहिन्छ, हजुर, चाहिन्छ भने, हजुर। हजुर।
28 डेजसम्म ब्यालेन्स रहेन भिजा लाग्दैन है।
हजुर।
अनि यसमा यो कुरा चाहिँ अलिकति टेक्निकल कुरा छ, अलिकति गाइड गर्दा राम्रोसँग गर्नुपर्ने विद्यार्थीहरूलाई।
हो, त्यसले गर्दा मान्छे कन्फ्युज हुन्छ विद्यार्थीहरू र चाहिँ अनाहतमा दुःख पाउने। यहाँको विद्यार्थी भिसामा पढ्न आउँछु भनेर एउटा बेलायत जस्तो समृद्ध देशमा एउटा सपना बोकेर आएको विद्यार्थी फेरि नेपालै फर्केर न यताको न उताको हुने धेरै चाहिँ घटनाहरू घटिराखेका चाहिँ हामीले पछिल्लो क्रममा हामीले यसलाई पनि हेरेका छौँ। त्यसकारण पनि आज यहाँसँग यो कुराकानी गर्न हामी लागेका थियौँ। बसन्तजी, विशेष गरेर मैले यहाँसम्म आइपुग्दा विद्यार्थी बेलायत आउने क्रममा गर्नुपर्ने प्रक्रियाका बारेमा अझै पनि मैले केही कुराहरू यहाँसँग सोध्न बिर्सेको र यो भन्दाखेरि अझ यो राम्रो चाहिँ सल्लाह जान्छ भन्ने खालको केही छ भने सरले भन्न सक्नुहुन्छ।
हजुर, यो डिपेन्डेन्ट भिजाको लागि धेरै क्वेसन उठ्ने गर्छ नेपालबाट।
हजुर।
वास्तवमा युकेमा पढ्न आउँदाखेरि जो अन्डर ग्रेजुएट पढ्न आउँछ ती विद्यार्थीहरूले डिपेन्डमा आफ्नो स्पाउसलाई लिएर आउनु पाउँदैन, मास्टर डिग्रीलाई मात्रै लिएर आउनु पाउँछन्, मास्टर डिग्रीको लागि मात्रै।
हजुर। मास्टर डिग्रीको लागि मात्रै।
यो कुरा एउटा जानकारी राख्नुपर्ने हुन्छ।
हजुर।
अनि अर्को कुरा विद्यार्थीहरूले एउटा कुरा के छ भन्दाखेरि गएर कोर्स पनि चेन्ज गर्न पाइन्छ, युनि पनि चेन्ज गर्न पाइन्छ, भिजा लिइहालौँ युके गइहालौँ भन्ने खालको जुन एउटा मानसिकता छ त्यसबाट अलिकति टाढा भइदिन मैले रिक्वेस्ट गर्छु सबैलाई।
युनि पनि चेन्ज गर्न पाइन्छ, गइहालौँ। हो।
र रिसर्च गर्नुहोस्, युनि, कोर्स, प्लेस, लोकेसन, तपाईँको फी अफोर्डेबल छ कि छैन, सबै कुरा वर्कआउट गरेर मात्रै एप्लाई गर्ने गर्नुहोस्।
हजुर।
नभए तपाईँहरूको वेस्ट अफ मनी, तपाईँको मनी त वेस्ट हुन्छ हुन्छ, त्यसमा तपाईँको टाइम पनि वेस्ट हुन्छ।
हुन्छ।
त्यसको लागि चाहिँ अलिकति हामी ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा कति चाहिन्छ त यदि डिपेन्डेन्ट पनि एप्लाई गर्दाखेरि भन्ने कुरा छ।
एप्लाई गर्दा कति चाहिन्छ? हजुर। हजुर।
त्यसमा तपाईँको यदि लन्डनमै रहेको युनिभर्सिटीहरू छ भने डिपेन्डेन्टको जस्तो हजुर अहिले मेन्टेनेन्स कस्टको कुरा गरेँ मैले, लन्डनभित्र लन्डन बाहिर फरक छ।
हजुर।
लन्डनभित्र चाहिँ तपाईँको डिपेन्डेन्ट एप्लाई गर्दा 845 मल्टिप्लाई बाई 9 गर्दाखेरि हाम्रो त्यो पैसा मेन्टेन गर्नुपर्ने हुन्छ। लन्डन बाहिरको छ भने हामी 680 pound multiply by 9 गरेर गर्नुपर्ने हुन्छ र त्यो पैसा चाहिँ 28 डेजसम्म अकाउन्टमा रहिराख्नुपर्ने हुन्छ।
एकाउन्टमा रहिरहनुपर्छ। हजुर।
डिपेन्डको लागि एडिसनल त्यो मात्रै चाहिने, अरू केही पनि चाहिँदैन। र अनि तपाईँको म्यारिज अथेन्टिक होस् होइन, ओरिजिनल म्यारिज त्यो होस्।
हजुर। ओरिजिनल म्यारेज होस्, कसैको डकुमेन्ट फर्जी डकुमेन्टमा आफ्नो डिपेन्डेन्ट ल्याउनलाई अलिकति हिम्मत नगरिकन आओस्, होइन?
अब अनि भिजा एप्लिकेसन फीको कुरा छ र अर्को तपाईँको र फेरि insurance health immigration health surcharge भनेर भन्छ। जस्तो म अस्ट्रेलियामा मेडिकलको लागि इन्सुरेन्स भन्ने कुरा गर्छु भने यहाँ इमिग्रेसन हेल्थ सरचार्ज भन्छ।
हजुर, मेडिकल छ। हजुर।
त्यो चाहिँ पर इयर जुन चाहिँ कोर्समा आए पनि 300 पाउन्ड पर्न आउँछ। र त्यस पछाडि अनि भिजा एप्लिकेसनको लागि एप्लाई गर्दा हामी दुईवटा कुरा हामी सँगै गर्न सक्छौँ। र एउटा स्ट्यान्डर्ड भिजा एप्लिकेसन, त्यसको लागि 348 पाउन्ड्स पर्छ।
हजुर।
तपाईँको अब हामी छिटो डिसिसन लिन चाहन्छौँ भने उनको प्रायोरिटी सर्भिस भनेर गर्न सक्छौँ।
हजुर।
त्यसको लागि चाहिँ हामीले 560 पाउन्ड पर्छ।
हजुर।
तर डलरमा, नेपालमा डलरमा तिर्ने गरिन्छ। डलरको रेट अलिकति कन्भर्जन रेटहरू कहिले तलमाथि हुन्छ, तर पाउन्डमा चाहिँ यति पर्न आउँछ।
अब रियल ड्रिम्स काठमाडौँमा कहाँबाट तपाईँहरू सञ्चालित हुनुहुन्छ? अलिकति टेलिफोन नम्बर र सम्पर्क नम्बर अथवा काठमाडौँ कहाँ कसलाई भेट्ने अलिकति जानकारी दिनुभयो भने एटलिस्ट कसैले यसलाई हेरिरहनु भएको छ र एकदमै यसको फलो गरिराख्नु भएको छ भने पनि उहाँलाई सजिलो हुन्छ। रियल ड्रिम्स एजुकेसन कन्सल्टेन्सी कहाँ छ काठमाडौँमा?
हजुर, हामी काठमाडौँमा तपाईँको Kathmandu plaza third floor Y ब्लकमा अवस्थित छौँ। तपाईँहरूले काठमाडौँ प्लाजामा जानुभयो भने हामीलाई भेट्न, उहाँलाई हाम्रो अफिसलाई अफिस भिजिट गर्न सक्नुहुन्छ। त्यसबाहेक बुटोलमा पनि हामी कालिका नगरमा हामी अवस्थित छौँ।
हजुर।
त्यहाँ पनि तपाईँको रियल ड्रिम्स कन्सल्टेन्सी को हाम्रो टिमलाई भेट्न सक्नुहुन्छ। र यो कन्ट्याक्ट नम्बर र एड्रेसमा चाहिँ हाम्रो वेबसाइटमा दिन्छु म हजुरलाई, www.realdreamsedu.com।
यसमा तपाईँले हेर्नुभयो भने Kathmandu office, Butwal office, London office.
London हामी कहाँ अवस्थित छौँ?
अनि लन्डनमा चाहिँ हामी ह्यारोमा अवस्थित छौँ र जहाँ हामी 2009देखि नै त्यही बिल्डिङमा रहिरहेका छौँ र आज हाम्रो लन्डनको अफिस पनि 10 वर्ष पुरा भएको छ।
प्लाजा पेन्टेक्स हाउसमा, पेन्टाक्स हाउस, हजुर,
पेन्टाक्स हाउस, तपाईँको 4th floor Pentax house, South Harrow, हाम्रो पोस्ट कोड HA2 0DU।
हजुर।
कबिरजी, वास्तवमा यो पैसा पढ्नको लागि छुट्याइएको पैसा हो। त्यही भएर हजुर त्यसैबाट हजुरले फी तिर्न सक्नुहुन्छ, ट्राभल कस्टको रूपमा युज गर्न सक्नुहुन्छ र आउने दिनहरूमा तपाईँ एभ्री मन्थ खर्च चाहिन्छ हजुरलाई, त्यस कारण त्यसैबाट तपाईँ त्यो खर्च गर्दै तपाईँलाई युज गर्न सक्नुहुन्छ।
हजुर, हजुर। धेरै साथीहरू हेरिरहनु भएको छ यति बेला हामीलाई प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युजको आज यो विशेष एजुकेसन सम्बन्धी हामी बसन्त नेपालज्यूसँगको यो छोटो कुराकानी गरिरहेका छौँ। यदि तपाईँका पनि आफ्नै आफन्तहरू र भाइ मित्र कोही बेलायत आउने प्रयासमा हुनुहुन्छ अथवा तयारीमा हुनुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ भने पनि अझै पनि तपाईँ गलत सल्लाहका कारण बेलायत आउँदा ध्यान नदिएर आफूले भविष्य एकातिर नबिगार्नुहोला भन्नका लागि पनि हामीले यस सम्बन्धी विज्ञ रियल ड्रिम्स एजुकेसन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक बसन्त नेपालजीसँग यो छुटो कुराकानी गरेका छौँ। यसै गरेर उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ बेलायतमा। एउटा हाम्रो स्क्रिनमा देख्दा बित्तिकै बेलायतवासी नेपाल दाजुभाइ दिदीबहिनीहरूले उहाँ नेपाल ब्रिटेन चेम्बर्स अफ कमर्सको एकजना सदस्य पनि हुनुहुन्छ भने नेपाली ब्रिटिस कम्युनिटीका कार्य समितिका सदस्य पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आफ्नो काम गरेको अनुभव छ र नर्सिङ होम सम्बन्धी पनि उहाँहरू अहिले वेल्समा आफ्नो नर्सिङ होम सञ्चालन गर्दै आउनुभएको छ। विशेष गरेर बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरी अथवा कोही आउँदै गरेका प्रोसेस गर्न लाग्नुभएकालाई पनि यहीँ लन्डनमा भेट्न पर्ने अथवा नेपालमा पनि तपाईँहरूको सम्पर्कमा रहन पर्ने साथीहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु सबभन्दा पहिले। र यदि हजुरहरूको कोही पनि आफन्त या आफ्नो छोराछोरी बेलायत पढ्ने उच्च शिक्षाको लागि जाने सपना देख्नु भएको छ भने हाम्रो अफिसलाई सम्झाउनुहोस्। हामी नेपालमा पनि छौँ, युकेमा पनि छौँ र हामीसँग लामो युकेको लागि काम गरेको एक्सपिरियन्स पनि छ। हामी तपाईँहरूलाई सकेसम्म अथेन्टिक इन्फर्मेसन दिने गर्छौँ र त्यसबाहेक पनि हामी ब्रिटिस काउन्सिलबाट अथोराइज एजेन्टको रूपमा एप्रुभ छौँ। तपाईँ त्यसलाई हाम्रो अथेन्टिसिटी पनि चेक गर्न सक्नुहुन्छ र त्यो गर्दाखेरि हामी एउटा रुल्स रेगुलेसनलाई अभाइड गर्दै र हाम्रो कम्पनीलाई अगाडि बढाइरहेका छौँ। तपाईँहरूको साथ र तपाईँहरूलाई सेवा दिनकै लागि हामी नेपालदेखि बेलायतसम्म छौँ र तपाईँहरूलाई दिने जे हामी मेसेज पास गर्छौँ, हामीले तपाईँहरूलाई गरेको प्रोमिस चाहिँ कुनै पनि हालतमा हामी फुलफिल गर्छौँ। नसक्ने र नहुने कुराहरूमा हामी तपाईँहरूलाई कुनै पनि कुराहरू हामी प्रमिस गर्दैनौँ। त्यस कारण अथेन्टिक इन्फर्मेसनको लागि र तपाईँको अथेन्टिक तपाईँको काउन्सिलिङको लागि चाहिँ रियल ड्रिम्स एउटा राम्रो संस्था हो र तपाईँहरूको सेवाको लागि आतुर छ भन्ने जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, हामी बेलायतको विद्यालयमा विश्व युनिभर्सिटीमा पढ्न आउनको लागि तपाईँलाई जानकारी होस् भन्ने हेतुले आज हामीले यसका विज्ञ बसन्त नेपालजीसँग छोटो कुराकानी गऱ्यौँ। कस्तो लाग्यो प्रतिक्रिया लेख्दै गर्नुहोला र कमेन्टमा साथीहरूले लेखिरहनु भएको छ कसरी के कसो भनेर, यसको कमेन्टको एन्सर पनि हामी अथवा प्रत्यक्ष रूपमा यदि काठमाडौँबाट हेरिरहनु भएको छ भने तपाईँ कमलादीमा रहेको रियल ड्रिम्स अफिसमा गएर पनि अझ विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। यसै लन्डनबाट हेरिरहनु भएको छ भने तपाईँ साउथ ह्यारो, लन्डनको वेस्ट लन्डन साउथ ह्यारो स्थित उहाँकै कार्यालयमा आएर पनि उहाँसँग टाइम लिएर भेट्न सक्नुहुन्छ। आज यो छोटो जानकारी विद्यार्थीहरूको विशेष अहिलेको चासोको विषय रहेको कारणले पनि हामीले बसन्तजीलाई आज नयाँ वर्षको शुभकामनासहित यो कार्यक्रम तयार गरेका थियौँ। Thank you so much Basantji समयको लागि र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु र विद्यार्थी साथीहरूलाई पनि बसन्तजीसँग कन्ट्याक्ट गर्नको लागि र लामो समयसम्म सेवा दिँदै आएको रियल ड्रिम्स, भरपर्दो रियल ड्रिम्सबाट यदि कतै पनि कन्फ्युज नभइकन विद्यार्थीहरूले सल्लाह सुझाव लिएर यो देशको लागि अध्ययन गर्न आउनुहोला पनि भन्न चाहन्छु बसन्तजी।
जाँदा जाँदै सबैलाई म आग्रह गर्न चाहन्छु, रियल ड्रिम्स कन्सल्टेन्सी बेलायतका 21 भन्दा बढी युनिभर्सिटीसँग आबद्ध एग्रिमेन्ट होल्ड गरेर उनीहरूको कोर्सलाई प्रमोट गरिरहेको छ र तपाईँहरूलाई हामी स्कटल्यान्ड, वेल्स, मिडल्यान्ड, इङ्ल्यान्ड सबै ठाउँमा हाम्रो युनिभर्सिटीहरूसँग हामी लोकेसन वाइज हाम्रा केही युनिभर्सिटी नजिकबाट हामी क्लोजली काम गर्छौँ र तपाईँहरूलाई त्यस कारणले गर्दाखेरि यदि तपाईँ हाम्रो अफिसमा आउनुभयो भने र कुनै पनि ठाउँ छान्नुभयो भने पनि हामी तपाईँहरूलाई त्यसै अनुसार काउन्सिलिङ गरेर कोर्स प्रोभाइड गर्न सक्छौँ।
हुन्छ त, आजको समय बसन्तजीले दिनुभएको लन्डन नेपाल न्युजको यो प्रत्यक्ष कुराकानीको लागि thank you so much र हेरिदिने तपाईँ सम्पूर्ण दर्शक श्रोता, हामीलाई माया गर्ने सबैलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ। नमस्ते। Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.